ल मिसाल, आजको पोडकास्टमा तिमीलाई स्वागत छ। एन्ड अलमोस्ट एक महिना हुनु आँट्यो तिमी नेपाल आएको। सो आफ्टर 13 इयर्स पछि तिमीले मलाई पर्सनली भेट्यौ। बिचमा नभेट्दा पनि मेरो विषयमा के के सुन्यो तिमीले, होइन, वर के भयो। तर तिमी मसँग अहिले more than 2 weeks नि, 3 विक्समा।
या, अलमोस्ट 3 विक्स भनौँ न।
मसँग तिमीले हिन्डुल गरिरहेछौ। So how is experience?
After 13 years Nepal आउने विशेष मौका परमेश्वरले मलाई दिनुभयो। अनि यहाँ आउँदै गर्दै गर्दाखेरि मेरो हृदयको एउटा उत्कट चाहना चाहिँ के थियो भने मैले अझै धेरै सिक्नुपर्छ भन्ने खालको चाहिँ त्यो छँदै नै थियो, होइन। अनि स्पेसली यहाँ आइसके पछाडि चाहिँ तपाईँसँग भेट भयो। अनि त्यस पछाडि तपाईँसँग रहँदै छँदै गर्दै गर्दाखेरि प्रभुले धेरैवटा कुरो सिकाउनु भयो। त्यो मध्ये पनि प्रभुले मलाई हजुरले एउटा शनिबार वचन बोल्दै गर्दै गर्दाखेरि अनि प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभएको, तँलाई मैले नेपाल पठाएको चाहिँ वक्ता बनाएर होइन तर भक्त बनाएर। अनि it make sense अहिले आएर कि यो लगभग अलमोस्ट 3 विक्स तपाईँसँग रहँदा अनि राज्यको कुरोहरू सिक्दै गर्दै गर्दाखेरि चाहिँ मलाई त्यो एउटा हुन्छ नि फुल त्यो एसुरेन्स भयो कि यस, मैले मेरो जीवनमा अझै धेरै कुरो सिक्नुपर्ने थियो रहेछ। अनि नभन्दै म नेपाल आउँदै गर्दै गर्दाखेरि मैले कसैलाई पनि भनिनँ, होइन, मलाई त्यो भन्नु उचित पनि लागेको थिएन। तर अस्तिको शनिबार यो भयो कि म यहाँनिर आउनु चाहिँ विशेष म कसैको बिचमा प्रचार गर्नु, त्यो वक्ता भएर जानु भन्दाखेरि पनि मैले अझै धेरै ख्रिस्टको डिसाइपल चेला हुनु चाहिँ अझै धेरै पर्थ्यो रहेछ भन्ने कुरो चाहिँ त्यो मेक सेन्स भयो।
म प्रभु येशूलाई धन्यवाद दिन्छु कि तिमीलाई म खासमा भुटनिस रेफ्युजी क्याम्पबाट चिन्छु। र किन म मेरो सृष्टिकर्तालाई धन्यवाद दिन्छु भने अमेरिकाले पनि तिमीलाई चेन्ज गराएको रहेनछ क्या।
Thank you so much.
As you were in Beldangi, होइन, जस्तो तिमी भुटनिस रेफ्युजी क्याम्पमा थियो नि, तिम्रो चरित्र अहिले सेम त्यस्तै छ कि।
हजुर।
अनि यस्तो व्यक्तिहरूलाई डिपली मेरो आत्मामा सम्मान आउँछ, किनभने यो एउटा ख्रिस्टको गुण हो। अनि त्यसको लागि म आभारी छु हाम्रो सृष्टिकर्ताप्रति। तिमीलाई याद छ होला, तिमीहरू सानो सानो थियो, तिमीहरूको त्यो चर्चमा पनि म स्पिकर भएर आएको थियो। त्यति बेला म 27 वर्षको मात्र थिएँ।
Yes.
तर अहिले मिनिस्ट्री रियली युटर्न लिएको छ। यो तिमीले 3 विक्समा जान्यो नि, होइन?
Yeah. हजुर।
अनि यो मिनिस्ट्रीमा युटर्न मैले लिएको चाहिँ जस्ट किताबले प्रभाव गरेर होइन, ओर समबडीले मेरो ब्रेन वास गरेर होइन।
Yeah.
यो कोभिडको बेलामा म बिहान 5 बजीसम्म, कोही बेला 6 बजीसम्म, 3 बजीसम्म प्रार्थनामा व्यतीत गर्थेँ। र जुन कुरा म अहिले गरिरहेको छु नि, त्यो मेरो माइन्डमा थिएन पनि के।
हजुर।
तर जब पवित्र आत्माले बोल्नुभयो भने म छाँगोबाट तल खसेँ कि। अनि मैले त्यहाँदेखि चाहिँ ठुलो रिस्क उठाएर मैले युटर्न लिएको। सो आज त्यही विषयमा छलफल गरौँ।
Sure.
Matthew 28:18, 19, 20मा हामी पाउँछौँ, जाऊ गएर चेला बनाऊ। हामी कति टाइपको सेवकाई गर्छौँ, चिल्ड्रेन Ministry अरे, युथ मिनिस्ट्री अरे, बाइबल स्कुल मिनिस्ट्री अरे, लिडरसिप मिनिस्ट्री अरे, चर्च प्लान्टिङ मिनिस्ट्री अरे, widow ministry, helping ministry, singing ministry, worship ministry, ministry कति छ।
Yeah. Yeah.
तर are we truly making disciple?
So that's the big question.
मजाले हेर्दाखेरि नै रेप्लिका बढी छ, होइन?
हजुर।
डिसाइपल जस्तो छ नाममा, तर रियल डिसाइपल चाहिँ के हो छ भने तलै फेरि प्रभु येशूले भन्नुहुन्छ मत्ती 28:18, 19, 20मा, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा उनीहरूलाई पालन गर्न सिकाऊ।
सिकाऊ।
अब दुईटा प्रश्न हामी रियली गरौँ, के साँच्चै नै हामी आफ्नो चेला बनाउँदैछौँ कि सम्प्रदायको चेला बनाउँदैछौँ कि ए आफ्नै राज्यको चेला बनाउँदैछौँ कि, के मतलब बाबेलको धरहरा होइन, कि हामी येशूको चेला बनाउँदैछौँ?
Yeah.
यदि येशूको चेला बनाउँदैछौँ भने के हामीले सबै येशूको शिक्षा पालन गर्नु सिकाउँदैछौँ कि आफै पनि त्यो सबै मानिरहेछौँ?
सिकाउँदैछु।
अब तिमी युएसमा होइन, कसले तिमीलाई डुप्लिकेट अडिडास दियो भने लगाउँछौ तिमीलाई?
हजुर। Of course not.
Duplicate Nike लगाउँछौ तिमी?
No.
होइन, डुप्लिकेट गुची लगाउने तिमी?
तिमीलाई लाज लाग्छ नि होइन? तिमीलाई के लाग्छ, हाम्रो सृष्टिकर्ताले डुप्लिकेट मान्छे खोजिरहेछ र?
न, उहाँले जेन्युन मान्छेहरूलाई खोजिराख्नु भएको छ।
अनि यो कुराले मेरो छाती पोल्छ कि। अनि पावलले भन्छ नि एकचोटि, म यस्तो दुखाइमा छु नि, एउटा छोरी मान्छेले बच्चा जन्माउँदाखेरि कस्तो दुखाइ, जबसम्म ख्रिस्ट तिमीमा जन्मिँदैन। मतलब के हो? He is really seeking for genuine के, अथेन्टिक। अनि अर्को कुरा पावलले के भन्छ भने, म तिमीहरूलाई कन्या दुलहीको रूपमा ख्रिस्टको अगाडि प्रदान गरौँ भनेर मेरो तीव्र चाहना छ।
Wow.
5 मिनटदेखि हिँडेर गयो भने अर्को मिनिस्ट्री भेटाउँछ, फेरि 5 मिनट हिँड्यो भने अर्को भेटाउँछ, होइन? सोसियल मिडियामा टाइप गऱ्यो मिनिस्ट्रीको पेजहरू सरर आउँछ। तर के हाम्रो मिनिस्ट्रीबाट साँच्चै रियल चेलाहरू उत्पादन हुँदैछ? अनि के हामीले सबै शिक्षाहरू पालन गर्न सिकाउँदैछौँ र आफू पनि मान्दैछौँ? तिमीलाई यो कुरा कस्तो लाग्यो मिसाइल?
तपाईँले त्यो भन्दै गर्दै गर्दाखेरि अब हामी त्यही संसारमा छौँ होइन, हामी त्यही परिवेशमा छौँ, हामी त्यही नेपालीहरू हौँ। हामीले सेवकाई गर्नेको ढाँचाहरू हेर्दै गर्दै गर्दाखेरि समहाउ समवे हामीले कहिलेकाहीँ यो जुन मत्ती 28बाट के साँच्चै हामीले चेला बनाइरहेको छौँ कि छैनौँ भन्ने कुरोहरू चाहिँ धेरै नै महत्त्वपूर्ण रहेछ। अर्को कुरो चाहिँ के पनि रहेछ भने अघि तपाईँले जति पनि मिनिस्ट्रीहरू मेन्सन गर्नुभयो नि होइन, अनि nothing wrong with that ministry, but at the same time हामीले गर्नुपर्ने कुरो प्रत्येक मिनिस्ट्रीले सुसमाचारको काम गर्छ भनेदेखिलाई तर त्योभित्र पनि अझै चेला बनाउने कुरो छ नि। अनि मलाई कहिलेकाहीँ यस्तो लाग्छ धेरैवटा मिनिस्ट्रीहरू सुसमाचार बेस्ड हामी भएको छौँ, तर एट the same time ख्रिस्ट येशूले त प्रचार गर मात्रै भन्नु भएन नि, तर उहाँले के पनि भन्नुभयो त चेला बनाऊ भन्ने भयो होइन। अनि सम्भव हामी चेला बनाउने कुरोहरूमा चाहिँ मिस्ड भएको जस्तो मात्रै भइरहेको फिल हुन्छ क्या मलाई चाहिँ। अनि प्रचारको सेवक हाम्रो जुनै हदबाट पनि भइरहिरहेको हुन्छ होइन, तर कता कता आउँदै गर्दै गर्दाखेरि हामीले विश्वासी मात्रै निर्माण गरेको हौँ कि या त रियल जेन्युन चेलाहरू पनि निर्माण गरिरहेको छौँ कि छैन भन्ने कुरोमा चाहिँ हामीले साँच्चै नै धेरै ध्यान दिनुपर्ने हुँदो रहेछ। अनि त्यो चेला पनि सबै कुरो मान्नु सिकाउने कुरोहरूमा सबै आज्ञाहरू हुन्।
येशूको सबै आज्ञाहरू पालन। महात्मा गान्धीले भनेको रहेछ कि I like your Christ, I don't like your Christianity। किनभने उसले देख्यो कि त्यो छैन। येशू ख्रिस्टले एकचोटि भन्नुहुन्छ, तिमीहरू जगतको ज्योति हो, तिमीहरूको सुकर्म देखेर संसारको मानिसले अब्बा पिताको प्रशंसा गरोस् भनेको छ कि अहिले।
प्रशंसा गरोस्, यस।
अनि यो कुरा नदेखेको कारण चाहिँ हामीले एक नम्बर चेला बनाउनुको लागि चुकेको छौँ र नेक्स्ट कुरा हामी येशूको सबै आज्ञा पालन गर्नुपर्छ भने हामी सिकाउँदैनौँ, आफू पनि मान्दैनौँ। हामी जुन कुरा इजी छ मान्छौँ, जुन कुरा हार्ड छ हामी मान्दैनौँ कि। तर अब त्यस्तो हुने छैन यो संसारमा। पवित्र आत्माले रियल जेन्युन काम सुरु गर्नुभएको छ।
Yes.
मेरो जिन्दगीमा के भयो भने मैले जब यात्रा सुरु गरेँ, मलाई पुरानो नियम मन पर्थ्यो।
हजुर हजुर।
पुरानो नियम चाहिँ बुझ्नु सजिलो हुन्थ्यो, भएको घटना होइन, इतिहासबाट। त्यहाँदेखि म प्रेरितको पुस्तकमा आएँ, पवित्र आत्माको शक्ति, प्रेरित 1:8 you shall receive the power when the Holy Spirit comes upon you।
Yeah.
मलाई मन पऱ्यो कि पवित्र आत्माको शक्ति। त्यहाँदेखि म अझै बढ्न थालेँ। त्यहाँदेखि मैले रोमीको पुस्तक र गलातीको पुस्तक, different between grace, law, faith, विश्वास, व्यवस्था, मोसाको व्यवस्था होइन, अनुग्रहको विषयमा।
Grayson ल।
तर अहिले हालै भन्दैन म, कति साल भइसक्यो होइन, म अहिले मत्ती, मर्कुस, लुका, यूहन्नामा छु।
सुसमाचार।
यस। अनि येशूको शिक्षाहरू भयो, the way he taught, the way he preached, way he demonstrated his life, Matthew, Marcus, लुका, यूहन्नाले नि मेरो जिन्दगी परिवर्तन गरेको छ कि।
Wow.
अनि जब येशूले भन्नुहुन्छ कि मेरो सबै आज्ञाहरू पालन गर्नु सिकाऊ भने चाहिँ त्यो आज्ञा कहाँ पाउँछ हामी? मत्ती, मर्कुस, लुका, यूहन्नामा पाउँछ नि हामी।
Yeah.
अनि त्यही कारणले गर्दाखेरि अब येशूको सबै शिक्षालाई फेरि जागरण गर्नै पर्छ। कसैले भन्छ मूर्खहरू बढेको कारण चाहिँ बुद्धिमानी मान्छे चुप बसेर अरे के।
चुप बसेर।
त्यही कारण फेक बढी भएको कारणले गर्दाखेरि ओरिजिनलै प्रड्युस नभएर के।
Yeah.
र अब न्यू जेनेरेसनले होइन यो ओरिजिनल चेलाहरू बनाउन सिक्नुपर्छ कि। अब यो ट्रेडिसनले जे पछ्यायो त्यो होइन, हामी रियली क्रस क्वेसन गर्नुपर्छ, are we truly making disciples? येशूको ओरिजिनल चेला हो भने के सबै शिक्षा येशूको हामी पालन गरिरहेको छौँ कि छैनौँ?
हजुरले त्यो कुरा भन्दै गर्दै गर्दाखेरि अहिले म पनि एउटा सेवकाईको फिल्डमा छु होइन, अनि यो कुरोलाई तपाईँले भन्दै गर्दै गर्दाखेरि अनि प्लस तपाईँसँग यो दिनहरूमा समय बिताउँदै गर्दै गर्दाखेरि एउटा मलाई च्यालेन्जिङ लागेको कुरो चाहिँ के हो भने अब सिन्स हामी अमेरिकामा भएको मानिसहरूलाई पनि स्पेसली विश्वास होइन, त्यो च्यालेन्जिङ छ होइन। हामी यति धेरै मानिसहरूलाई विश्वासमा ल्याउने काममा हामी प्रखर छौँ होइन। तर जस्ट अर्को कुरो चाहिँ के छ भने मानिसहरू कम्फर्ट हुनु थालेको छ क्या, भनेपछि जस्ट म साधारण विश्वासी हुने होइन, अनि चर्चमा जाने आउने, चर्चमा आउने जाने आउने। तर बाइबलमा यदि हामीले साँच्चै मजाले यो अहिले मत्ती 28 कुरोलाई हेर्दै जाँदाखेरि हामी के पाउँछौँ भने विश्वासी हुनुको लागि मात्रै परमेश्वरले हामीलाई बोलाउनु भएको होइन होइन। तर साँच्चै नै रिस्क टेक गरेर चेला हुनुको लागि, त्यो पनि जेन्युन चेला हुनुको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। हाम्रो एउटा प्रब्लम चाहिँ के छ भने हामी कसैलाई ग्रहण गराउँछौँ, जस हामी विश्वासमा विश्वासी मात्रै सीमित राख्दो रहेछौँ क्या होइन। अनि जब हामीले विश्वासी र चेलामा के फरक छ भन्ने कुरो मजाले हेऱ्यौँ भनेदेखिलाई कति धेरै भास्ट डिफ्रेन्ट हुँदो रहेछ क्या।
विश्वासीले परमेश्वरको हात खोज्छ आशिष, चेलाले परमेश्वरको मुहार खोज्छ। विश्वासीले परमेश्वरको आशिष खोज्छ, चेलाले परमेश्वरको मुटु बुझ्न खोज्छ।
एक्ज्याक्टली।
विश्वासीले परमेश्वरको इच्छा जाने तापनि सरेन्डर गर्दैन,
सरेन्डर गर्दैन।
तर चेलाले चाहिँ परमेश्वरको इच्छा जानेर ज्यानधरि सरेन्डर गर्छ कि।
That's true. मलाई एक तरिकाले के च्यालेन्जिङ प्लस प्रब्लम के लाग्छ भने हामी विश्वासी चर्चमा धेरै भयौँ, तर एउटा ख्रिस्टको जुवा बोकेर क्रुस उठाएर हिँड्ने चेला चाहिँ हामी कम भयौँ क्या। त्यो भएको कारणले गर्दाखेरि पनि तर यीशुले अन्तिममा उहाँ जाने बेलामा भन्नुभएको नि त्यो चेला बनाऊ, अनि त्यो चेला पनि कसरी बनाउने भन्दै गर्दै गर्दै सबै कुरा पालन गर्नु सिकाऊ।
यस, अहिले बाइबल स्कुल चलिराखेको छ। बाइबल स्कुलले राम्रो काम गर्छ। म पनि बाइबल स्कुलमा गएँ, धेरै शिक्षाहरू पाएँ र मलाई सपोर्ट भयो।
हजुर।
तर एकचोटि मलाई पवित्र आत्माले भन्नुभयो, Bible school is not place for making disciples, it's not training ground, it's a teaching ground अरे कि।
Wow.
अनि चेला चाहिँ टिचिङले बन्दैन अरे कि, चेला चाहिँ डेमोन्स्ट्रेसनले बन्छ अरे कि। जसरी यीशुले चेलाहरूलाई सँगसँगै लानुभयो।
Wow.
बाइबल स्कुलमा त हामी सँगसँगै खाँदैनौँ पनि,
Yeah.
Teacher अर्कै जग्गा खाइरहेको छ, स्टुडेन्ट अर्कै जग्गा खाइरहेको हुन्छ।
Yeah.
Bible स्कुलमा यस धेरै ठुलो काम हुन्छ, राम्रो काम हुन्छ, तर त्यसले होलसम पर्पसलाई पुरा गर्दैन। टिचिङ चाहिँ राम्रो गर्छ, ट्रेनिङको लागि चाहिँ यीशु ख्रिस्ट सँगसँगै चेलाहरू हिँडेको चाहिँ हिँड्नु पऱ्यो।
Yeah.
म आफैले बाइबल स्कुलमा पढाएँ र बाइबल स्कुल गरेँ, तिमीलाई थाहा छ।
हजुर।
तर मलाई पवित्र आत्माले बारम्बार यही कुरा सिकाउँथ्यो, मोसालाई यहोशूले पछ्याएको छ जीवनभरि, एलियालाई एलिसाले पछ्याएको छ जीवनभरि, रुथले फेरि नुआमीलाई पछ्याएको छ, तिमोथीले पावललाई पछ्याएको छ, चेलाले येशूलाई पछ्याएको छ, सँगै खाएको छ, बिमारी निको हुँदा सँगै गएको छ होइन, प्रोसिक्युसन सँगै झेलेको छ।
Yeah. नमिला। पाउलाई।
यो प्याटर्न किन छैन भनेर मलाई धेरै सालदेखि मेरो मुटुमा पवित्र आत्माले दस्तक दिइराख्नुहुन्थ्यो कि। अनि ममा उत्तरै थिएन, किनभने म मेरो आँखाले खालि यो टिचिङ मिनिस्ट्री मात्रै देख्थेँ कि।
Yeah.
2 दिनको रिभाइभल कन्फरेन्स, 1 हप्ताको बाइबल स्कुल, 2 हप्ताको बाइबल स्कुल, 4 महिनाको बाइबल स्कुल, 6 महिनाको वा 3 सालको 4 सालको थियोलोजिकल स्टडिज मैले देख्थेँ कि।
Yeah.
तर यो कोरोना पछि नै परमप्रभुले मलाई यही सेवकाई दिनुभएको छ कि अहिले डिसाइपल मेकिङमा सँगसँगै हिँड्ने, बोल्ने मात्र होइन, देखा, उनीहरूको आँखाले देखोस्।
Wow. 2 हप्ता तपाईँसँग हुँदै गर्दै गर्दाखेरि मेरो मोस्ट अफ the time तपाईँसँग ट्राभलिङ भयो होइन।
हजुर,
अनि मैले यो कुरा थाहा पाएँ क्या, मतलब डिसाइपल मेकिङ चाहिँ त्यो अडियोले मात्रै होइन रहेछ क्या, प्र्याक्टिकली पनि हुनुपर्ने रहेछ होइन। अनि नभन्दा अब तपाईँसँग हिँड्दै जाँदै गर्दाखेरि कोही कोही बेला अब रेस्टुरेन्टमा बोलाएर, कफी सपमा बोलाएर, हाम्रो ट्रेडिसनल माइन्डसेटमा त्यो छैन नि त, चर्चमा भेला हुनुपर्छ डिसाइपल भन्ने बित्तिकै। तर जस्ट मैले के भन्छु त्यो सुन मात्रै होइन, तर what I do, मैले के गर्छु त्यो हेर पनि रहेछ क्या प्र्याक्टिकली।
यस, ठिक। अनि पावलले भन्छ नि, मेरो अनुसरण गर जसरी मैले ख्रिस्टको अनुसरण गरेको छु।
Yeah.
रियल डिसाइपल मेकरले चाहिँ नि हिम्मतको साथमा भन्छ, जसरी मैले येशूलाई पछ्याएर प्र्याक्टिकल गरेको छु, तिमीले पनि मलाई जे मेरोमा ममा देख्छौ गर भन्छ कि।
Yes, yes.
तिमीले भविष्यको जेनेरेसनलाई जेन्युनली सोच्छौ? यदि तिमीले आफ्नो छोरीको विषयमा सोच्छौ भने बाध्यतामा सोच्नुपर्छ नि।
Yes.
तर पनि याद गर, अहिले संसारमा नि हो एआई निक्लिरहेको छ, डिफ्रेन्ट टेक्नोलोजी छ, मान्छेको भिजनहरू बढेर कहाँ गएको छ, वर्ल्डली नलेजहरू।
Yeah.
तर पवित्र आत्माको फलको गरिबी छ यहाँ के, चरित्रको गरिबी छ अहिले।
Yeah, yeah. Yeah.
लोयल्टी त झन् एकदम कता कता पाउँछ अहिले। वफादारी, इमान्दारी त हराएर गएको छ।
धेरै एक्सपेन्सिभ भइसकेको छ।
धेरै एक्सपेन्सिभ। बरु मान्छेलाई बिटकोइन किन्नु सजिलो छ कि, तर लोयल्टी किन्नु सजिलो छैन कि अहिले। किनभने त्यो एक्सपेन्सिभ यो क्यारेक्टर चाहिँ नि ओरिजिनल चेलाहरूले मात्र जन्माउन सक्छ कि। यदि ख्रिस्टको ओरिजिनल चेलाहरू हराएर गयो भने यो संसार नि, यो संसार फेक र संसार नरक दिन ब दिन हुन्छ। तर ओरिजिनल चेलाहरू जन्मिन्छ भने यो संसारमा, अनि हामीले पनि त्यो अभियानलाई सुरु गऱ्यौँ भने जेन्युइन चेला बनाउने, आफू पनि बन्ने, यो संसार दिन ब दिन स्वर्गीय बन्दै जान्छ कि।
म तपाईँसँग समय बिताउँदै गर्दै गर्दाखेरि म आफूलाई साँच्चै ठुलो हिट लागेको एउटा प्रश्न चाहिँ के हो पनि भनेदेखिलाई कि मैले पनि जेन्युन चेला निर्माण गरिरहेको छु कि छैन भन्ने, होइन? किनभने मेरो दान बर्तन अनुसार म राम्रोसँगले प्रिच गर्न सक्छु, टिच गर्न सक्छु, होइन? तर जेन्युन चेला बनाउने भन्ने कुरो चाहिँ टिचिङ र प्रिचिङमा मात्रै भर पर्दैन रहेछ। तर अघि तपाईँले भने जस्तै मैले के भने त्यो मात्रै होइन, तर मैले के गर्दैछु त्यो कुरो गर्ने भन्ने कुरो पनि रहेछ क्या। अनि अर्को कुरो त अस्ति तपाईँले भन्दै हुनुहुन्छ जुन कुरो मलाई धेरै टच लाग्यो, होइन? म अमेरिका आउँदै गर्दै गर्दाखेरि मैले पहिलोचोटि भेटेको साथीभाइहरूलाई के के उपहारहरू लिएर आइदिएँ। म यीशुलाई भेट्नु जाँदाखेरि मैले के लाने, त्यो एकदम त्यो मेरो लागि साह्रो टचिङ भएको थियो क्या, होइन?
के लाने, यस,
मैले मतलब 13 साल पछाडि म यहाँ आउँदै गर्दै गर्दाखेरि मैले कसलाई के के लाने भनेर सबै प्रिपेयर्डमा म आएँ। तर माथि जाँदै गर्दाखेरि मैले के लाने यीशुको लागि, अनि अन्तमा यदि मैले साँच्चै यीशुको लागि के लाँदैछु भनेदेखि जेन्युन चेलाहरू बनाएर नै रहेछ क्या।
यस, किनभने उहाँले चेलै माग्नु भएको छ।
अन्तिममा दिनुभएको फेरि त्यो महान कमेन्टमा नै त्यही थियो, चेला बनाउँथ्यो।
यस यस
अनि सबैभन्दा ठुलो उपहार त ख्रिस्टको लागि त हामीले उहाँ जस्तै चेला बनाउने नै रहेछ क्या। अनि अन्तिममा गएर माथि पुगेर पनि मलाई यो भन्दैछ कि स्याबास, त मैले दिएको थोरै तोडामा इमान्दार भइस्, जुन चाहिँ चेला बनाउने कुरो थियो स्याबास भनिदियोस् क्या भन्ने भयो क्या मलाई चाहिँ।
यस
अनि तर अब अहिले आउँदै गर्दै गर्दा हामी प्रत्येक हुन्छ नि जति पनि लिडर्सहरू छ हामीले यो चाहिँ सोच्नुपर्ने रहेछ, च्यालेन्जिङ चाहिँ हुनुपर्ने रहेछ कि के हाम्रो सेवकाईले हाम्रो बोलावटहरूले जेन्युन चेलाहरूलाई हामीले निर्माण गरिरहेको छौँ कि। अनि यो जेन्युन चेला बनाउने कुरोहरू चाहिँ फेरि आइतबारको सेवकाईले मात्रै हुँदैन, कहिले पनि नहुने रहेछ, होइन? सँगसँगै हिँड्ने कुरोहरू भयो, होइन?
यस
सँगसँगै खाने कुरोहरू भयो, सँगसँगै मैले के गर्दैछु भन्ने कुरो देख्ने कुरोहरू भयो, होइन? तपाईँले भने जस्तो अडियो र भिडियो टुगेदर मिल्ने कुरोहरू भयो। अनि हो त्यो जब त्यो प्र्याक्टिकल हो नि, ख्रिस्ट येशूले 3.5 वर्ष त उहाँले प्रचार मात्रै गर्नु भएन, डाँडामा लगेर मात्रै उहाँले सुनाउनु भएन, तर राइट आफ्टर डाँडा पछाडि आएर त्यहाँनिर कुष्ठरोगीहरूलाई निको पार्नु भएको कुरोहरू छ, होइन? दिने कुरोहरू छ, सँगै खाने कुरोहरू छ, स्वर्गीयको राज्यको भेदको कुरोहरू छ, त्यो चाहिँ प्र्याक्टिकल कुरोहरू भयो। अनि त्यसरी मात्रै चेला निर्माण हुने रहेछ क्या। Preaching at the same time practice what I'm preaching भन्ने कुरोले पनि हुँदो रहेछ।
धेरै साल अगाडि म ठुल्ठुलो बिल्डिङहरू देखेर मोहित हुन्थेँ कि कास देख्नु पायो भने जस्तो लाग्थ्यो।
हजुर।
टिभीमा देखिन्थे, फोटोमा देखिन्थे। जब म विदेश गएँ नि, मैले त्यो बिल्डिङलाई मेरो आँखाले हेरेँ कि। सो अहिले मान्छे दुबईको त्यो बुर्ज खलिफा हेर्छ होइन, अनि एक्सपेन्सिभ भन्छ, के के भन्छ, अझै उनीहरूको अर्कै प्रोजेक्ट छ त्योभन्दा पनि एक्सपेन्सिभ अग्लो बिल्डिङहरू बनिँदैछ होइन।
हजुर।
तर येशूको नजरमा सबैभन्दा एक्सपेन्सिभ बिल्डिङ नै चेला हो। एक्चुअली उहाँले भन्नुभएको छ, जगत सारा हात पारेर प्राण गुमायो भने के फाइदा हुन्छ हेर्नुहोस् त।
घुमायो भने म अस्तिको हप्ता मात्रै पोखरा गएँ, होइन? जहाँबाट शरणकोटबाट त्यो माछा पुछ्रेको त्यो हिमाल कस्तो दामी देख्यो, होइन? तर त्यो हिमाललाई देख्दै गर्दै गर्दा नि भित्र चाहिँ के भयो भनेदेखिलाई पवित्र आत्मासँग गफ गर्दै गर्दाखेरि त्यो जति सुन्दर छ तर त्योभन्दा सुन्दर चाहिँ तेरो आत्मा हो।
यस,
अफकोर्स त्यो हिमालहरूलाई देख्दै गर्दाखेरि परमेश्वरको महिमाको वर्णन गर्छ, तर जो हामी मानिसहरू छौँ जसमा चाहिँ परमेश्वरले आफ्नो आत्मा छोड्नु भएको छ, होइन? अनि तपाईँले भने जस्तै मान्छेलाई बनाउनु चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण रहेछ।
महत्त्वपूर्ण हो नि। एउटा प्रश्न छ मिसाल कि येशू ख्रिस्टले सरल हिसाबमा भन्नुभएको छ, चेला बनाऊ र मैले आज्ञा गरेको सबै कुरा उनीहरूलाई पालन गर्न सिकाऊ।
सिकाउँ।
यो कुरा हामीलाई याद किन नआएको थाहा छ? के कारणले गर्दाखेरि कति बाइबल स्कुल छ हेर्नुहोस् त। अहिले सोसियल मिडियामा कति राम्रो राम्रो टिचर्सहरू छ, बाइबल टिचर्सहरू छ, प्रिचरहरू छ होइन। जब म सानो थिएँ नि, हामीलाई एउटा किताब पाउनुको लागि धाउधाउ हुन्थ्यो कि पाउँथेन। अहिले त सेलफोनमा हुन्छ कि बाइबल स्कुल गएर हुन्छ कि यो पाएर हुन्छ कि त्यो पाएर जताततै छ। तर पनि हामीले किन ख्रिस्टको यो आज्ञालाई बिर्सी पठाएको, किनभने हामीले फेरि एउटा डरलाग्दो गल्ती गरेछौँ, हामी पवित्र आत्मामा बारम्बार नभरेर।
Yeah.
हामीलाई त पवित्र आत्मा एकचोटि पायो, बस भइहाल्यो। हो, you born again, then Spirit of God is inside you, finish. Or यता फेरि अर्को फेथमा you got baptism the Holy Spirit, अन्य भाषामा बोल्यो, बस भयो, अब तिमीले पाइसक्यो। बार बार पवित्र आत्माले भर्नु पर्ने मतलब चाहिँ के रहेछ? किनभने पवित्र आत्माले मात्र हामीलाई येशूको सबै शिक्षाहरू याद दिलाउँदो रहेछ कि।
Yeah.
यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ। तर अहिले त सल्लाहकार पवित्र आत्मा छँदै छैन। सोसियल मिडिया सल्लाहकार भएको छ, Celebrity सल्लाहकार भएको छ, फेमस फल्ना परमेश्वरको दास को कोहरू सल्लाहकार भएको छ।
Yeah.
यस, हामी एप्रिसिएट गर्नुपर्छ उनीहरूलाई होइन, परमेश्वरले चलाएको छ।
Yeah.
तर हाम्रो प्राइम सल्लाहकार पवित्र आत्मा हुनु पर्यो। तर सल्लाहकार पवित्र आत्मा नभएको कारण चाहिँ हामी पवित्र आत्मासँग सम्बन्धै छ हाम्रो, जुन चाहिँ पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति।
Amen. अनुग्रह
सङ्गति भने के हो?
सङ्गति।
इटिङ विथ हिम होइन, walking with him, working with him, discussing with him, planning with him हो नि।
Yeah. Yeah.
सङ्गति नै छैन अहिले।
Yeah. यो वचनले अझै धेरै क्लियरिफाई गराउँदो रहेछ कि जब मतलब मत्ती 28 मात्रै पढ्दै गर्दाखेरि सबै आज्ञाहरू पालन गर्न सिकाऊ भन्दै गर्दै गर्दाखेरि समहाउ हामीले त्यो आज्ञाहरूलाई चाहिँ धेरैवटा प्रोग्रामहरूले रिप्लेस गरेको जस्तो फिल हुन्छ क्या, होइन?
यस, रिप्लेस गरेको छ। यस,
मतलब विभिन्न मिनिस्ट्रीको कुरो छ, अफकोर्स त्यसमा कुनै पनि खराबी छैन, होइन? तर समहाउ हामीले यीशुले दिनुभएको त्यो आज्ञाहरूलाई चाहिँ धेरैवटा प्रोग्रामहरूले रिप्लेस गरे जस्तो।
त्यही कारण भिजन चाहिँ नि वास्तवमा vision is not doing good thing, real vision is doing right thing.
तर
क्या राम्रो कुरा गर्नु चाहिँ दर्शन होइन, तर सही कुरा गर्नु चाहिँ दर्शन हो।
राइट थिङ, दर्शन हो।
सो रियल लिडर र म्यानेजरमा त्यही फरक छ। म्यानेजरले चाहिँ गुड थिङ्स गर्छ अरे के, तर रियल लिडरले चाहिँ गुड थिङ्स होइन, राइट थिङ्स गर्नुपर्छ भन्छ अरे।
Yeah, that's true. Yeah.
अनि यो कारणले गर्दा यहाँ के भन्छ भने पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ अरे के, पवित्र आत्माले चाहिँ।
सबै।
अब फेरि हामी उहाँको उपस्थितिमा बस्दैन, के सिकाउँछ फेरि? मलाई अहिले पनि याद छ कि मेरो साथी हुनुहुन्छ, नाम चाहिँ नलिने होइन, उसले के भन्यो भने एउटा टिचरलाई बोलाएँ, आऊ ड्रम सेट सिक्छु अरे कि। टिचर आएर त्यो ड्रम सेटको छेउमा पर्खिरहेछ होइन, साथी र म चाहिँ सिलगढी बजार घुमिरहेछ, फोन आउँछ कि, अनि तपाईँले बोलाउनु भएको होइन, ड्रम सेट सिक्नु चाहनुहुन्छ भनेर म आएँ त, कोही तिमी, हामी दुईजना सिलगढी बजार घुमिरहेको थियौँ कि, धेरै साल अगाडिको कुरा हो।
हजुर।
आज पवित्र आत्मा he is ready to teach us के all the commandments of Christ.
Yeah.
प्रभु येशूको आज्ञाहरू हामीलाई सिकाउनु तयार छ। हामी अर्कै संसारमा घुमिरहेछौँ कि।
Yeah. हो नि, हो नि। ख्रीष्ट येशूको आज्ञा जब मत्ती 28 अनुसार हामी जाँदै गर्दै गर्दाखेरि हामीलाई अघि मैले भने नि, हामीले धेरै ख्रीष्ट येशूको आज्ञाहरूलाई पालन गर्ने कुरोहरूमा चाहिँ हामीले प्रोग्रामहरूले रिप्लेस गरी पठायौँ क्या, होइन?
यस,
मतलब मण्डलीभित्रको धेरै सङ्गतिले रिप्लेस गरी पठायौँ। तर यहाँनिर यूहन्ना 14 आउँदै गर्दै गर्दा त्यो आज्ञालाई चाहिँ कसले फेरि हुन्छ नि रिभाइभ गरेर हुन्छ, त्यो चाहिँ पवित्र आत्माले मात्र सक्नुहुँदो रहेछ।
रिभाइभ गर्ने, रिमाइन्ड।
अनि फेरि एट the same time हामीले धेरैचोटि चर्चेसहरूमा पवित्र आत्माको मिसयुज पनि हामीले गरिरहेको हुन्छौँ। अनि यहाँनिर आउँदै गर्दाखेरि पवित्र आत्माको विशेष उद्देश्य चाहिँ यही नै रहेछ कि सल्लाहकार, होइन? अनि अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ,
अनि मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
याद दिलाउनुहुनेछ।
सेलफोनमा अलार्म लगाउँछ हामी होइन, रिमाइन्डर लगाउँछ हामी। हाम्रो सुप्रिम अनि प्राइम रिमाइन्डर पवित्र आत्मा हुनुहुँदो रहेछ कि। तर अब मैले अघि भने नि, मेरो साथीको टिचर आएर बसिरहेछ ड्रम सेटको अगाडि होइन, सिकाउनुको लागि, साथी आफै चाहिँ र हामी अर्कै जग्गा घुमिरहेछौँ कि। अनि अघि भने प्रोग्राम रिप्लेस गरेको छ। प्रायः जस्तो प्रोग्रामहरू नि मजाले निहाल्नु त it's just gathering हो कि, it's not movement. पवित्र आत्मा चाहिँ ग्यादरिङ हुनुहुन्न, उहाँ मुभमेन्ट हुनुहुन्छ।
युएसको एकजना गुरुबा हुनुहुन्छ, उहाँले भन्नुभएको एउटा राम्रो लाग्छ, हामी नेपालीहरूको राम्रो बानी चाहिँ हामी भेला हुन्छौँ अरे, नराम्रो बानी चाहिँ हामी भेलै मात्रै हुन्छ अरे क्या।
यस।
त्यहाँभित्र पनि त उद्देश्य विशेष अब हाम्रो प्रत्येक ग्यादरिङहरूले हामी चेलापनको कुरोहरूमा कतिको धेरै बढेको छौँ कि छैनौँ, या त जस्ट भेला भएर त्यत्तिकै मात्रै हामी सीमित हुने हो कि होइन, या त हामी हुन्छ नि वचनको गहिराइमा डुब्दै भिज्दै जाउँ, उहाँको चेला भई अरूलाई सिकाउँदै जाउँ भन्ने कुरोहरूमा हो।
अनि धेरैचोटि मिनिस्ट्रीहरूले रिप्लेस मात्रै गरेको छ क्या।
अब इम्प्याक्ट अभियसली हुन्छ नि। तिमी आइफोन चलाउँछौ, तिम्रो त्यो ओरिजिनल आइडिया होइन नि। तिमीले अरूलाई देख्यो चलाएको र तिमीले फिल गर्यो यो प्रिमियम रहेछ होइन, यो फोनले मेरो धेरै प्रब्लम सल्भ गरिदिन्छ भनेर।
हजुर।
सो तिमीले पनि आइफोन चलाउन थाल्यो।
यस।
तर जब ओरिजिनल कुराहरू जब मण्डलीमा निक्लिन्छ नि, 100% म स्योर छ नि मान्छेले नि मन पराइदिन्छ कि।
Yeah.
पवित्र आत्माको फललाई कसले मन पराउँदैन? जेन्युन मान्छेलाई कसले मन पराउँदैन? तर एउटा कुरा, यो चेलापन चाहिँ फेरि पवित्र आत्माको अगुवाई, पवित्र आत्माको शक्ति, पवित्र आत्माको नेतृत्व बिना not only hard, impossible छ।
अर्को के अरे तपाईँले भन्दै गर्दै गर्दाखेरि जब ख्रीष्ट येशूले सिकाऊ भनेर भन्नुभयो नि, अनि हामीले चाहिँ के सोच्दो रहेछ भने अब कुनै बेलासम्म पनि त्यसरी सोच्थेँ होइन, सिकाऊ मिनिङ मतलब म आफै नडुबिकन अरूलाई डुबाउने कुरो मात्रै क्या होइन।
यस।
तर जब ख्रीष्ट येशूले सिकाऊ भन्नुभयो, it means first आफै प्र्याक्टिस गरेर त्यो कुरोहरू अनि मात्रै अरूलाई पनि प्र्याक्टिस गर्नुको लागि सिकाऊ। अब रिसेन्ट घटना अस्ति हाम्रो जुन सेमिनार भएको थियो होइन, हजुरले त्यहाँनिर गवाई दिइराख्नु भएको थियो हुन्छ नि, मतलब तपाईँले समथिङ धेरै रुपियाँ होइन, मतलब नेपाली त्यो धेरै रुपियाँ हो, कसरी क्षमा गर्नुभयो, मतलब कसैले साधारण तरिकाले भन्नु सक्ला हामीले ऋण क्षमा गर्नुपर्छ भनेर सिकाउनु सक्छ, तर हजुरले त्यो कुरो भन्दै गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ आफै प्र्याक्टिकल भएर गर्नुभयो अनि तपाईँले सिकाउनु भयो। नभन्दै त्यो सेमिनारको अन्तिममा एकजना सिस्टरले कस्तो मजाको गवाई दिनुभयो होइन, त्यसले उसलाई टच गर्यो नि त होइन। यदि त्यो कुरो जस्ट तपाईँले सिकाएको मात्रै हुनु भए आफू नडुबिकन अरूलाई डुबाउने प्रयास मात्रै हुन्थ्यो रहेछ क्या। अनि चेलापनको कुरोमा आउँदै गर्दै गर्दाखेरि चाहिँ नम्बर वान चाहिँ आफू पहिला त्यसमा भिजेर, भिजिसके पछाडि पवित्र आत्माको फलहरू फलेर अनि त्यहीँबाट चाहिँ सिकाउने कुरोहरू रहेछ क्या।
एकजना सिस्टरलाई मैले भेटेँ, उहाँको एउटा ठुलो चर्चमा। उहाँले मलाई भन्नुभयो, म जग्गा जग्गा जान्छु मिनिस्टर गर्नुको लागि, तर एउटा प्रब्लम छ कि मलाई धेरैजनाले मलाई वक्ता बोलाए तापनि चाहेको जस्तो काम भएको छैन, किन भनेर।
हजुर।
अनि मैले उहाँलाई यो गर त्यो गर के पनि भनेन। एट the spot मैले के भने नि, तपाईँले जे अभ्यास गर्नुहुन्छ नि त्यो मात्रै प्रचार गर। नेक्स्टचोटि फेरि मैले इन्भिटेसन पाएँ त्यो मण्डलीमा जाँदाखेरि उहाँले मलाई धन्यवाद दिनुभयो, now it's working अरे।
Wow.
मलाई एउटा किताबमा मैले पढेको लिडरसिपको किताबमा आमाले आफ्नो छोरालाई ल्याउँछ महात्मा गान्धीको अगाडि र भनिदिन्छ, मेरो छोरालाई सजेसन दिनुहोस् न कि यो छोराले चिनी नखाओस् भनेर।
हजुर।
महात्मा गान्धीले आज चाहिँ म भन्दिनँ, 3 दिन पश्चात आउनुहोस् भनेर।
हजुर।
आमाले सोचेछिन् कि उसको अर्को सेड्युल छ अलरेडी होइन।
हजुर।
अनि 3 दिन पश्चात फेरि लिएर आएछ आमाले छोरालाई। अनि महात्मा गान्धीले भनेछ, बाबु चिनी नखानु भने, ल अब घर जाँदा हुन्छ भने। आमाले सोधेपछि यति नै छ भन्नु, अँ यति नै छ।
हजुर।
अनि यो त तपाईँले 3 दिन अगाडि भन्दा भइहाल्यो त, फेरि किन मेरो टाइमलाई तपाईँले खानुभएको भने। महात्मा गान्धीले के भन्नुहुन्छ सुन्नुहोस्, 3 दिन अगाडि मैले पनि चिनी खान्थेँ अरे, अहिले मलाई पनि 3 दिन भयो मैले चिनी छोडेको, अब चाहिँ म भन्नु सक्छु अरे कि। डिसाइपल नि आफू नडुबिकन अरूलाई डुबाउनु चाहिँ डिसाइपलसिप होइन, त्यो फेक हुन्छ कि।
पवित्र आत्माले हाम्रो जीवनबाट गर्नुहुने एउटा काम चाहिँ के पनि रहेछ भने पवित्र आत्माले जहिले पनि ख्रीष्ट को हुनुहुन्छ, ख्रीष्टको प्रकाशको विषयमा उहाँको यथार्थ, सत्यता, वास्तविकता चाहिँ जहिले पनि हुन्छ नि शक्तिशाली रूपमा प्रकट गराउनु हुँदो रहेछ क्या पवित्र आत्माले हाम्रो जीवनमा गर्ने कुरोहरू चाहिँ।
यस,
तर उहाँले यतिखेर मात्रै शक्तिशाली रूपमा प्रकट गराउनु हुँदो रहेछ जब हामी आफै त्यो कुरोमा पहिला भिजेको छौँ क्या, होइन?
भिजेको छौँ, राइट।
यदि हामी आफै पवित्र आत्मासँग सम्बन्धमा छैनौँ भनेदेखिलाई हामी कहिले पनि अरूलाई त्यही कुरो इन्टरप्रेट गर्नु सकिँदैन रहेछ क्या। अर्को जस्तोमा म आफै यदि तृषित छु भने मैले अरूको प्यासलाई कसरी तृप्त गराउने, होइन?
यस।
अनि पवित्र आत्माले हाम्रो जीवनमा एउटा गर्नुहुने काम चाहिँ के पनि, मतलब ख्रीष्ट येशूको विषयमा ख्रीष्टको प्रकाश चाहिँ कसरी पनि ल्याउनु रहेछ भनेदेखिलाई वान्स जब हामी पवित्र आत्मासँग समावेश भइरहेको हुन्छौँ, उहाँसँग सम्बन्ध बिताइरहेको हुन्छौँ, त्यो कुरो चाहिँ उहाँ र हामी दुईजना मिलेर जब हामी आफै भिज्छौँ अनि त्यही कुरो चाहिँ अरूसँग लागु हुने रहेछ क्या। होइन भनेदेखि त हामीले बोल्यो तर अडियो ठिकै छ तर भिडियो लाइफ चाहिँ अर्कै हुन्छ।
अर्को मिस्टेक हामीले के गर्यौँ भने बारम्बार पवित्र आत्मालाई नभरेर ठुलो मिस्टेक गर्यो। अर्को मिस्टेक चाहिँ हामीले पवित्र आत्मालाई शक्तिको रूपमा नि प्रयोग गर्यो कि उहाँ व्यक्ति हुनुहुन्छ, उहाँको पनि इच्छा छ, उहाँको पनि चित्त दुख्छ, उहाँको पनि पर्पस छ भने नि हामीलाई लाग्यो कि काम्नु, लड्नु होइन, या अचम्मको काम गर्नु, निको पार्नु, मिरकल गर्नु मात्रै उहाँको पर्पस हो होइन कि उहाँको रियल पर्पस चाहिँ येशूको शिक्षा याद दिलाउन, येशूलाई महिमा दिन, येशूको सत्य प्रकट गर्न।
हजुर।
रियल हामीले पर्पसै बिर्स्यो हेर्नुहोस् त। त्यही कारणले गर्दा अब चाहिँ न्यू जेनेरेसन, अबको पिँढीले चाहिँ नि यस मिराकल is there होइन, अब अन्य भाषा, अगमबानी, gift of the Holy Spirit there, हामी त्यसलाई चलाउँछौँ त्यो कुराहरूलाई, तर अब हामी उहाँलाई शक्तिको रूपमा होइन कि व्यक्तिको रूपमा चिन्नुपर्छ। पवित्र आत्मालाई ननिभाउने, पवित्र आत्माको मनलाई दुखित नपार्ने। प्रेरित 15:28 लेखेको छ नि, पवित्र आत्मालाई हामीलाई यो कुरा उचित लाग्यो। अब यस्तो चेलाहरू चाहिएको छ कि बाउ ठिक छ, आमा ठिक छ, समाज ठिक छ, तर नम्बर वान पवित्र आत्मालाई मन पऱ्यो कि मन परेन भनेर कि त्यो कुरामा जेन्युनली अडान लिएर बस्ने कि तब जेन्युन डिसाइपलसिप सुरु हुन्छ कि।
उचित लाग्यो, परेको परेन। हामी इसाई मण्डलीहरूलाई, स्पेसली नेपाली मण्डलीहरूलाई एउटा प्रश्न जहिले पनि आउनुपर्ने रहेछ होइन, किनभने यो दिनसम्म हामीले पवित्र आत्मालाई एज अ पावरको रूपमा मात्रै हामीले हेरिरहेको छौँ। We use the power of Holy Spirit, but we miss the purpose of Holy Spirit, होइन, the person of Holy Spirit.
Purpose of the Holy Spirit, person of the Holy Spirit.
किन यीशुले पठाउनु भयो त्यो अल्टिमेट पर्पसलाई हामीले बिर्सेछौँ क्या। एउटा दिदीले भनेको एउटा घटनामा मलाई याद आउँछ होइन, छोरीको बर्थडेमा सबैलाई बोलायो अरे होइन, सबै आयो, खानासाना खायो, अन्तमा छोरीलाई ह्याप्पी बर्थडे नभनिकन सुइँ गयो क्या। त्यसले मन दुख्छ नि त आमाको होइन, त्यो छोरीको मन दुख्छ। अनि कहिलेकाहीँ हामीले पवित्र आत्मालाई त्यसरी नै हामीले मिसयुज गरेका छौँ क्या होइन। उहाँको शक्ति, उहाँको हुन्छ नि मतलब आश्चर्य कामको कुरोमा हामी व्यस्त भयौँ, तर the person of Holi स्पिरिटको विशेष उहाँको मुटुलाई नै हामीले त्यो ढुकढुकीलाई नै सुन्न हामीले चाहेनौँ क्या। जस शक्तिलाई हामीले प्रयोग गऱ्यौँ त्यहाँबाट that's it, सिद्धो।
फर इक्जाम्पल, अब कसैले अब तिमीलाई भन्ला हामीलाई मिसाल चाहिँदैन हो, हामीलाई मिसालको पैसा चाहिन्छ या मिसालको शक्ति मात्रै चाहिन्छ, जेसुकै उसको मन दुखोस् कि चित्त दुखोस् कि डजन्ट म्याटर, हामीलाई उसको पैसा चाहिन्छ ओर उसको शक्ति चाहिन्छ। तिमीलाई कस्तो फिल हुन्छ? You feel like you being used. अनि यो कुरा चाहिँ अब हामी बन्द गरौँ। हामी चाहिँ अब as a new generation we should really know Holy Spirit as a person.
किनभने यीशु ख्रिस्टले पवित्र आत्मा पठाउनु भएको मेन उद्देश्य नै त्यही हो होइन। जस्तो अब हामीले प्रेरित 1:8 हामी कति मजाले फोकस गर्छौँ, जब तिमीहरूले पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ होइन। त्यो शक्ति भन्ने जुन शब्दलाई हामीले हुन्छ नि कहिलेकाहीँ अलिक गलत तरिकाले मिसयुज गरेको जस्तो पनि हामी भेट्छौँ होइन।
Yeah.
अब जस्तै अब अन्य भाषाको कुरो म आफै नै बोलिहाल्छु होइन, प्रभुको अगुवाईमा त्यो वर्ड अफ विजडम, प्रोफेटिक वर्डहरू पनि आउँछ, कतिवटा दर्शनको कुरो पनि म देख्छु होइन, मैले त्यसलाई डिनाइ गर्नु खोजेको होइन। तर पवित्र आत्माले गर्नुहुने काम र पवित्र आत्माको मुटु केमा धड्किँदैछ भन्ने कुरोहरू चाहिँ हामीले साँच्चै ध्यान दिनुपर्ने रहेछ क्या।
अन्तमा पवित्र आत्मा चाहनुहुन्छ गएर चेला पनि
चेला बनाउनु, किनभने मेन रिजन नै पर्पस नै त्यही छ, ख्रिस्ट सबै आज्ञाहरू पालन गर्न सिकाऊ।
येशूको सबै आज्ञा पालन गर। अनि अहिले एउटा थाहा छ, खडेरी लागेकै छ भने यो वर्ल्डमा पवित्र आत्माको फलै कति थोरैमा छ कि पवित्र आत्माको फल, पवित्र आत्माको फल फलाउने व्यक्तिहरू कति थोरै म देख्छु कि बदला लिने होइन, गाली गर्ने ओर मारपिट गर्ने सराभरि देख्छौँ हामी। तर पवित्र आत्माको फल फलाएर कलवरी क्रुसमा प्रभु येशूले भने चाहिँ हे पिता यिनीहरूलाई क्षमा गरिदिनु भने थोरै व्यक्तिमा मात्र हामी भेटाउँछौँ कि, किनभने हामी पवित्र आत्माको शक्तिपछि गयो तर पवित्र आत्माको पर्सनपट्टि गएन कि।
जाँदा।
अनि पवित्र आत्मालाई हामीले सरेन्डर गरेन पनि।
Yeah, that's true.
म भन्ने गर्छु नि, एउटा पतिको चाहना रहेछ बच्चा जन्माउनुको लागि, अर्को बच्चा जन्माऊ भनेर। पत्नीले चाहिँ फिगर बिग्रिन्छ भनेर नमान्दो रहेछ कि। त्यसको मतलब पतिको इच्छा पत्नीलाई थाहा भयो कि भएन? अभियसली भयो, my husband wants baby भनेर।
Yeah.
तर पत्नी सरेन्डर नगर्ने किन उसको फिगर बिग्रिन्छ भनेर। आज धेरैलाई पवित्र आत्माको थाहा भयो, पवित्र आत्माको मन दुख्छ, पवित्र आत्माले येशूलाई उचाल्नु आएको, पवित्र आत्मा चाहनुहुन्छ चेला बनेको, किनभने येशूको जुन चाहिँ अनफिनिस्ड टास्क त पवित्र आत्माले फुलफिल गर्नु पर्यो नि मण्डलीद्वारा।
Yeah. Yeah.
तर मण्डली नै not ready to surrender कि, even though मण्डली knows the will of the Holy Spirit, प्रभु येशूको इच्छा थाहा छ, तर धेरै मान्छे सरेन्डर गर्नु चाहिँ चाहँदैन।
Yeah. अनि अर्को कुरो त कस्तो पनि रहेछ भने हामीले पवित्र आत्माको दान वरदान चाहिँ देखिने कुरा रहेछ होइन, तर पवित्र आत्माको त्यो फल भन्ने कुरोहरू चाहिँ देखिनुभन्दा अगाडि आफै लगानी गरिनुपर्ने कुरा रहेछ क्या, जुन चाहिँ धेरै हार्ड छ।
Yes, not easy. यो चाहिँ साँघुरो बाटोबाट हिँडेर मात्रै पाइन्छ।
अनि त्यही भएर पनि मलाई यस्तो लाग्छ कि हामी धेरैचोटि पवित्र आत्मा दान वरदानको विषयमा कति धेरै हामी एक्साइटेड हुन्छौँ होइन, but what about the fruit of the Holy Spirit? किनभने त्यसले तपाईँलाई माग गर्छ नि, हुन्छ नि, आफू चुक्किनु पर्ने, झुक्नु पर्ने कुरो होइन, सेक्रिफाइस गर्नुपर्ने कुरो हामीलाई त्यो ठिक लाग्दैन नि त। अनि त्यही भएर पनि हामी पवित्र आत्माको दान वरदानको कुरोमा धेरै भुलिएको होला, मलाई त्यस्तो लाग्छ। तर जब पवित्र आत्मा ख्रिस्टले किन पठाउनु भयो, किन दिनुभयो भन्ने कुरो उहाँको मुटु चाहिँ केमा धड्किरहेको छ त होइन, हो त्यो कुरोलाई साँच्चै घनिष्ठ रूपमा चिनेको भए हामीले साँच्चै नै पवित्र आत्माले चाहिँ ख्रिस्टको आज्ञाहरूलाई जहिले पनि ढुकढुकिराख्नुहुन्छ होइन। उहाँले यो भनिराख्नु भएको छ, उहाँले यो भनिराख्नु भएको छ, किनभने यो चाहिँ सिकाउने कुरो भन्दा पनि आफै सिकेर गर्ने कुरोबाट सुरुवात हुने कुरो रहेछ क्या।
अनि त्यो कारणले गर्दाखेरि यो येशू ख्रिस्टको रियल सेवकाई चाहिँ not marketing के, it is building people हो कि, Truly बनाउने।
Yeah, that's true.
अनि सबैभन्दा धेरै गाह्रो चाहिँ मान्छेलाई बनाउनु हो। फेरि मान्छेलाई बनाउनुको लागि चाहिँ फेरि आफै बनिनु पर्यो।
त्यो पनि
चेला बनाउनुको लागि पहिला आफै चेला हुनु पर्यो कि। अनि आस्ते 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 आस्ते, तर त्यसको लागि पवित्र आत्मा आउनु भएको छ। प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ आफ्नो चेलाहरूलाई, पिताबाट जबसम्म प्रतिज्ञा गरेको कुरा आउँदैन तिमीहरू यरूशलेम छोडेर नजाऊ भन्छ नि।
पर्खिबस्छ तिनीहरू।
अनि जब यूहन्नाको पुस्तक हामी पढ्छौँ, प्रभु येशूले भन्नुहुन्छ सल्लाहकार आएर तिमीलाई जो सत्यताको आत्मा हुनुहुन्छ, जसले मलाई महिमा दिन्छ, मेरो कुराहरू तिमीलाई प्रकट गरेर भनिदिनेछ, मेरो कुरा सबै कुराहरू तिमीहरूलाई याद दिलाउनेछ भन्छ क्या।
याद दिलाउनुहुनेछ।
सो अब हाम्रो ग्रेटेस्ट मण्डलीको पार्टनरसिप चाहिँ नि पवित्र आत्मासँग हुनुपर्छ। यसको मतलब सङ्गति, जुन चाहिँ पिता परमेश्वरको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति।
पवित्र आत्माको सङ्गति।
सङ्गति भनेको मतलब उहाँसँगै बस्ने, सल्लाह लिने, सोध्ने, हिँड्ने, उहाँले रोक भन्दा रोक्ने, उहाँले भन भन्दा भन्ने, उहाँले दे भन्दा दिने, नदे भन्दा नदिने, होइन, पर्खी भन्दा पर्खिने, उहाँलाई नै सरेन्डर गरेर जब हामी जिउँछौँ नि, तब आस्ते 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 पवित्र आत्माले येशूको सबै शिक्षालाई जागृति ल्याउनु, त्यहाँनिर रियल चेलाहरू जन्मिन थाल्छ र यो संसार स्वर्गीय हुन थाल्छ कि उहाँको राज्य आउँछ।
पवित्र आत्माको अर्को काम उहाँले याद दिलाउनुहुन्छ भन्ने जुन शब्द छ नि, मैले अस्ति यो वर्डलाई मेडिटेट गरेर आएको थिएँ होइन। तपाईँलाई त्यो कुरो मात्रै याद हुन्छ जुन कुरो तपाईँले एकचोटि जान्नु भएको थियो होइन। तपाईँलाई त्यो कुरो मात्रै बिर्सनुहुन्छ जुन कुरो तपाईँलाई एकचोटि सम्झनामा थियो होइन। अनि पवित्र आत्माले याद दिलाउनुहुन्छ मिनिङ जब हामी ख्रीष्ट येशूले भन्नुभएको बोल्नुभएको आज्ञाहरूलाई एक न एकचोटि पढ्छौँ होइन, पवित्र आत्माले यतिखेर याद दिलाउनु हुँदो रहेछ जुन बेला हामीलाई त्यो शिक्षा हामीले बिर्से तापनि तर त्यो शिक्षा अनुसारको काम गर्नै पर्ने अवस्थामा चाहिँ उहाँले हामीलाई रिमाइन्ड गराउनु हुँदो रहेछ।
यस
अनि त्यही भएर पनि मत्ती, मर्कूस, लुका, यूहन्ना ख्रीष्ट येशूले बोल्नुभएको वचनलाई हाम्रो जीवनमा बारम्बार पढ्नु, बारम्बार त्यसलाई मेडिटेट गर्नु त्यति धेरै आवश्यक रहेछ क्या।
यस। अनि पवित्र आत्मा फेरि हाम्रो महिमाको लागि होइन, हाम्रो राज्यको लागि होइन, हाम्रो सेवकाई बनाउनुको लागि होइन, हामीलाई युज गर्नुको लागि होइन।
होइन होइन,
पवित्र आत्मा वास्तवमा नि येशूको अनफिनिस कामलाई पुरा गर्नुको लागि आउनु भएको छ, येशूको राज्यको लागि आउनु भएको छ। हामीलाई राजा बनाउनु नि, येशूलाई राजा बनाउनु आउनु भएको छ कि।
यसैले भन्नुभयो नि, मैले भन्नुपर्ने धेरै कुरोहरू छ तर तिमीहरू तयार छैनौ।
Yes, right, right, yes.
तर जब सत्यको आत्मा आउनुहुनेछ मेरो विषयमा सब कुरो तिमीहरूलाई खोलिदिनुहुनेछ। म कहिलेकाहीँ इमेजिन गर्छु क्या, त्यस्तो के चाहिँ कुरो थियो र यीशुले चेलाहरूलाई भन्नु सक्नु भएन, तर एट the same time ती सुन्दर उपहार पवित्र आत्मा दिनुभयो जुन कुरो उहाँद्वारा हामीलाई खोल्दै हुनुहुन्छ।
Amen. त्यही कारण यो चेलापन भयो, हाउस चर्च भयो, प्रार्थनाको सेवकाई, वचनको सेवकाई, प्रार्थनाद्वारा हाम्रो अहङ्कार मर्दछ, उपवासद्वारा हाम्रो अभिलाषा मर्दछ, लोभ चाहिँ हाम्रो दियाइबाट, स्वेच्छा दियाइबाट होइन, उदार चित्तले दिएको मर्दछ।
यस, अभिलाषहरू मर्दछ।
What a revelation! हेर्नुहोस् न यो, वाह।
अनि त्यस पवित्र आत्माले मात्र हामीलाई रिमाइन्ड गराउनुहुन्छ।
त्यही कारणले गर्दाखेरि यो संसारमा रियल चेला भएर जिउनुको लागि चाहिँ गाह्रो मात्र होइन, पवित्र आत्माको सङ्गति बिना, उहाँको सहायता बिना असम्भव छ।
असम्भव छ। What a statement.
अनि त्यही कारणले गर्दाखेरि प्रभु येशूलाई थाहा थियो। त्यही कारणले गर्दा उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो, ठिक छ, हाम्रो उद्धार किन्नुभयो, ठिक छ। तर पनि उहाँलाई थाहा थियो, मैले मृत्युलाई जिते तापनि, मैले शैतानलाई जिते तापनि पवित्र आत्मा छैन, पवित्र आत्मासँग यिनीहरूको सङ्गति छैन भने गर्न सक्दैन भनेर। That's why पिताले गर्नुभएको प्रतिज्ञा उहाँले पठाउनु भएको। अनि 2020 वर्ष, 25 वर्षदेखि पवित्र आत्मा माथि जानुभएको छैन, यही हुनुहुन्छ। मलाई एउटा किताब पढ्दाखेरि कस्तो लाग्यो कि पवित्र आत्माले त्यो व्यक्तिलाई भनेछ कि मेरो मुटुलाई बुझ्ने यीशु बाहेक अरू कोही पनि छैन भनेर कि यीशुले मात्र बुझ्नुहुन्छ मेरो मुटुलाई अरे पवित्र आत्माले भन्नुभयो अरे।
Wow. Wow.
अनि नभन्दै मलाई यो वचन याद आयो, यीशुले भन्नुभएको छ नि, मेरो विरोधमा बोला क्षमा छ, पिताको विरोधमा बोला क्षमा, पवित्र आत्माको विरोधमा बोल्यो भने क्षमै छैन भन्नु छ नि।
Yeah.
That means only Jesus knew Holy Spirit in a such a intimate way के उहाँलाई के मन पर्छ, उहाँलाई केले मन दुख्छ, उहाँको इच्छा के छ भनेर होइन।
अस्ति एउटा घटना भएको थियो होइन, अनि मतलब म यहाँ नेपालमा आउँदै गर्दै गर्दाखेरि एकजना बहिनीलाई, होटलको बहिनीलाई मैले केही रुपियाँ दिएँ होइन। अनि तर तपाईँसँग गफ गर्दै गर्दा मायाले दियो कि पवित्र आत्माले दियो होइन, किनभने त्यो अटोमेटिक दया त लागि नै हाल्छ जसलाई देख्ने बित्तिकै होइन। अनि तर तपाईँले भन्नुभयो त्यो दयाले तिमी ड्रिभन भइरहेछौ कि या त पवित्र आत्माको अगुवाईमा होइन, त्यो हामीले सोध्नु पर्ने रहेछ क्या कहिलेकाहीँ हाम्रो जीवनमा। किनभने धेरैवटा कामहरू हामीले यस्तो तरिकाले गरेको छौँ कि हामी दयाले ड्रिभन हुन्छौँ होइन, अनि हाम्रो इमोसनले ड्रिभन हुन्छौँ, जबकि पवित्र आत्माले हामीलाई अरू नै कुरोमा ड्रिभन गरेर राख्नु भएको छ। अनि पल पल हामीले यदि हाम्रो इच्छा र हाम्रै आकाङ्क्षा अनुसार ड्रिभन भइरहेछौँ भनेदेखिलाई हामीले सबभन्दा ठुलो मन चाहिँ पवित्र आत्माको दुखाइराख्नु हुँदो रहेछ क्या।
यस,
यद्यपि त्यो कुरो ठिकै भए तापनि, तर एट the same time किनभने अब अहिलेको लागि हामी चल्ने भनेको त हाम्रो आफ्नै शरीर अनुसार होइन नि, तिम्रो आत्मा हुने आत्माको अगुवा अनुसार चल भन्ने जुन कुरो छ।
एकचोटि मलाई पवित्र आत्माले यस्तो कुरा खोल्नुभयो, मेरो मन चकनाचुर भयो। ख्रिस्ट येशूले दुःख उठाउनुभयो, कलवरी क्रुसको त्यो दर्द दुःख उठाउनु भयो अरे के, भनौँ भने दिनको थियो, सालको थियो अरे के। तर पवित्र आत्माले मलाई भन्नुभयो, मेरो मन दुखाएको त झन् 2000 वर्षभन्दा बढी भयो अरे कि। कस्तो लाग्यो कि त्यो दिन मलाई। येशूले पनि दुःख उठाउनु भएको हो, दर्दनाक थियो, हामीले कल्पना गर्न सक्दैन त्यो कलवरी क्रुसको दुःख होइन। कोखामा भाला, शिरमा काँडाको मुकुट, थुकाइ पिटाइ होइन। उसले आफ्नो भजन सङ्ग्रहको पुस्तकले भन्छ आफ्नो हड्डी गर्न सक्थ्यो भने त्यस्तो चुटाइ खानुभयो, हात खुट्टामा काटी। तर त्यो क्षणको लागि धेरै दुःख थियो कि, तर पवित्र आत्माको मन दुखाएको त हामीले 2000 वर्षभन्दा बढी भएर कि पल पल हामीले उहाँलाई घोचिरहेछौँ अरे, दुखाइरहेछ, किनभने हामी उहाँलाई वास्तै दिँदैन अरे कि हामी।
उहाँसँग सल्लाह माग्दैनौँ।
अर्को शब्दमा चर्च पर्पसलेस भएको छ कि।
Yeah.
We are doing what is good, but we are not doing what is right.
Right.
किनभने ओरिजिनल दर्शन चाहिँ नि राम्रो काम गर्नु होइन, ओरिजिनल दर्शन चाहिँ सही काम गर्नु हो।
श्रीमान श्रीमतीमा नै आफै हामी विचार गरौँ होइन। श्रीमान श्रीमतीमा कुनै पनि काम छ भने यदि श्रीमतीले नभनी गरेको छ भने एकचोटिको लागि ठिकै हुन्छ होइन, तर अर्को काम पनि नभनिकन अर्को पनि नभनिकन भन्छ भने त्यसो भए म श्रीमती भएको के काम, अर्थात् ल श्रीमानलाई पनि
भएको के काम? यस।
श्रीमानले श्रीमतीले के के गर्छ त्यो श्रीमानलाई सोध्दैन, सल्लाह लिँदैन भनेदेखि अभियसली मन दुख्छ होइन, किनभने उनीहरू एउटा कभनेन्टभित्र छ। वान्स ख्रिस्टले पवित्र आत्मालाई पठाइसके पछाडि भनेको धेरैचोटि हामीले त्यसै गर्दो रहेछौँ क्या। हामीले हाम्रो आत्मिक जीवनमा हामीलाई जे ठिक लाग्छ, हाम्रो आँखा अगाडि जे राम्रो छ, जे राम्रो देखिएको छ, त्यो कुरो हामी सट्ट गरिहाल्दो रहेछौँ क्या।
अर्को शब्दमा what others are doing, हामी पनि गऱ्यो भने राइट भनिहाल्छ हामी के।
तर पवित्र आत्माले पनि घरिघरि मलाई एटलिस्ट सोध होइन, किनभने पिताको इच्छालाई पालन गर्नुको लागि उहाँ आउनु भएको छ होइन। अनि हामी आत्मिक जीवन जिउँदै गर्दाखेरि पवित्र आत्मासँग सल्लाह गरेर हुन्छ नि उहाँको इच्छा के छ त। अब जस्तो म विदेश जानु छ भनेदेखि समाजको इच्छा यो छ, समाजको ट्रेन्डिङ यो छ, समाजले यो कुरा ठिक दिएर छ, but what about Holy Spirit, उहाँको इच्छा के छ होइन। अघि तपाईँले कोट गरेर जस्तै हामीलाई र पवित्र आत्मालाई उचित लाग्यो, पवित्र आत्मालाई उचित लागेको छ कि छैन होइन। जीवनको धेरैवटा निर्णयहरूमा जब हामी पवित्र आत्मा सोध्दैनौँ भनेदेखिलाई एउटा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई कतिवटा कामहरू नसोधिकन गर्दाखेरि कता कता मन दुख्छ नि।
मन दुख्यो भने फेरि रिलेसनसिप लोयल्टी कायम हुँदैन। जेन्युइन फेलोसिपको लागि नि इमान्दारिता, वफादारिता, सबमिसन हुनु पऱ्यो।
एक्ज्याक्टली।
सो त्यही कारणले गर्दाखेरि प्रार्थना गरौँ। अनि अब यस्तो जेनेरेसन आएको जसले चाहिँ पवित्र आत्मा शक्ति होइन, पवित्र आत्माको पर्सनलाई बुझ्न, पवित्र आत्मालाई ननिभाउने, पवित्र आत्मालाई दुखित नतोलाउने, अनि पवित्र आत्मा एक्ज्याक्ट पर्पस चाहिँ हाम्रो राज्य बनाउन होइन, हाम्रो नाम उचाल्न होइन, तर येशूको शिक्षाहरू सबै याद दिलाउन, चेलापन बनाउनुको लागि सहायता गर्न र येशूको मण्डलीलाई तयार पार्न हो कि, अनि येशूको महिमा गर्न, त्यो पर्पसलाई बुझेर अब न्यू जेनेरेसन स्टार्ट भएको छ।
Yes. याद दिलाउनु,
हामीले डिपली प्रार्थना गर्नुपर्छ।
अनि I think मलाई यस्तो पनि लाग्छ, जब हामी त्यो कुरोमा बढ्छौँ भने संसारलाई देख्दै गर्दाखेरि रिलिजियस मान्छे देख्दैन, तर ट्रुली ख्रिस्टको प्रतिबिम्ब देख्छ मानिसहरूले।
जब हामी ख्रिस्टको सबै आज्ञा पालन गर्छौँ नि, मान्छेले अब्भियसली भन्छ, "I have not seen Christ by my naked eye, but I see Christ in your character" भन्छ।
Yes.
अनि हाम्रो सुकर्म देखेर उनीहरूले पिताको महिमा गर्छ।
महिमा गर्छ।
अनि हामी सबैजना संसारको ज्योति बन्ने छ।
Amen, amen, yes.
हो कि तिमीले औराको कुरा गरे नि, थाहा छ?
हजुर।
औरा भनेको थाहा छ? Wherever you go, environment change हुने क्या। हो कि होइन? जब हामी चेला बन्छौँ र पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राखेर जब हामी ख्रिस्टको सबै आज्ञा पालन गरेर हिँड्छौँ नि, हामीद्वारा एन्भाइरोमेन्ट चेन्ज हुन्छ क्या।
Amen. That's true. Yes.
ज्योति भने के हो? You change the environment हो क्या। अहिले मान्छेले त्यो औरा चाहिँ अहिले सेलिब्रिटीमा खोजिरहेछ क्या, संसारको थोकमा खोजिरहेको छ। तर यो जुन चाहिँ येशूले भन्नुहुन्छ नि, जुन जीवनको पानी म दिन्छु नि, कहिले तिम्रो तिर्खाउँदैन, जुन जीवनको रोटी ममा छ नि, कहिले भोकाउँदैन, त्यो त झन् खोजिरहेछ मान्छेले। तर हामी चेलापनमा नआएको कारणले गर्दा, ख्रिस्टको सबै आज्ञा पालन नगरेको कारणले गर्दा र पवित्र आत्मासँग हाम्रो गहिरो सम्बन्ध नभएको कारणले गर्दाखेरि नि, औराको कुरा गऱ्यो नि अघि हामी यात्रा गर्दाखेरि, त्यो मिसिङ भइरहेछ कि।
एकजना छिमेकी हुनुहुन्थ्यो रहेछ, अनि सुसमाचार प्रचार गर्नु आएछ उसलाई। अनि त्यो प्रचारकलाई मुढामा राखेर के भनेछ भने, सुसमाचार सुन्दैन, सुसमाचार देख्छ भने अरे, होइन? अनि लु यहाँ एकछिन त 5 मिनट मात्रै बस, सुसमाचार सुन्दैन, सुसमाचार देख्छ भनेर 5 मिनट मुढा राखेको छ। उसको घरको छिमेकी चाहिँ क्रिस्चियन रहेछ। बुढा र बुढी कुकरले हान हान गर्दो रहेछ क्या। अनि उसले भनेछ, देखिस्, सुसमाचार सुन्दैन, सुसमाचार देख्छ भनेर भनेछ क्या। अनि त्यो वास्तवमा शर्म लाग्दो कुरा हो, होइन? अनि त्यो मानिसले कति मजाले मजाक उडाएको हो नि, होइन?
मलाई मन पर्यो, सुसमाचार सुन्दैन, सुसमाचार देख्छ।
सुसमाचार देख्छ। अनि यो कुरा सुन्दै गर्दा, हेर्दै गर्दै गर्दाखेरि, अनलेस हामी पवित्र आत्मासँग समय बिताउँदैनौँ, उहाँसँग सम्बन्ध राख्दैनौँ भनेदेखिलाई हाम्रो जीवनमा हाम्रो मुखमा सुनाउने कुरो मात्रै हुँदो रहेछ क्या, त देखाउने कुरो नहुँदो रहेछ। अनि जेन्युन चेला अनि साँच्चै ख्रिस्टको एउटा राम्रो चेला चाहिँ उसको मुखबाट सुनिने भन्दा पनि देखिने कुरो रहेछ क्या।
अडियो भिडियो मिलेको। Thank you missile. हामीले एकदम महत्त्वपूर्ण कुरा र ख्रिस्टको मुटु हामीले छलफल गऱ्यौँ, किनभने उहाँको मुटु नै चेलापन हो र सबै आज्ञा पालन गरेको उहाँ चाहनुहुन्छ र त्यसैले पवित्र आत्मा आउनुभएको छ।
Yes.
यो पोडकास्टबाट धेरै मानिसहरू आशिषित हुनेछ र उनीहरू परिवर्तन हुनेछ, हामी विश्वास राख्छौँ। Thank you for your time. God bless you.
Thank you so much तपाईँलाई पनि।